NPL season 2 अन्तर्गत म्याच नम्बर 2 कर्णाली याक्स भर्सेस चितवन राइनोज बीच भएको थियो। चितवनले टस जितेर फिल्डिङ चुज गरेको थियो। टस हारेर ब्याटिङ गर्न उत्रेको कर्णाली याकले 20 ओभरमा 3 विकेट गुमाएर 166 रन बनाएको थियो। कर्णालीको ब्याटिङ लाइनअपको कुरा गर्ने हो भने प्रियांश पाँचखालले 48 बलमा 7 चौका र 6 छक्का गरी 90 रन बनाएका थिए भने त्यसै गरी मार्क्स वार्डले 30 बलमा 20 रन मात्रै बनाएका थिए। त्यसै गरी मार्क वार्डले 21 बलमा 16 रन मात्रै बनाएका थिए। त्यसै गरी पावन सराफले निकै राम्रो फिनिसिङ गरेका थिए। 16 बलमा 21 रन बनाएर not out रहेका थिए। त्यसै गरी यता चितवनको बलिङ लाइनअपको कुरा गर्ने हो भने सहिल तनवीरले 4 ओभरमा 1 विकेट लिएर 26 रन खर्चेका थिए। त्यसै गरी सेफ जयतले 3 ओभरमा 1 विकेट लिएर 15 रन खर्चेका थिए। त्यसै गरी रवि बोपाराले 3 ओभरमा 1 विकेट लिएर 18 रन खर्चेका थिए। चितवन राइनोजले 166 रनको टार्गेटलाई चेस गर्ने क्रममा दीपक बोहराले 36 बलमा 6 चौकाको सहायताले 42 रन जोड्न सफल भएका थिए। त्यसै गरी दाविद मालानले 6 बलमा 6 रन बनाएर आउट भएका थिए। त्यसै गरी देव खनाल 2 बलमा 2 रन बनाएर रन आउट भएका थिए। त्यसै गरी रवि बोपाराले 36 बलमा 3 चौका र 3 छक्का गरी 52 रन जोड्दै प्लेयर अफ the match भएका थिए। कुशल मल्लले 15 रन खेल्दा जम्मा 20 रन मात्रै बनाएका छन्। त्यसै गरी अर्जुन साउदले 4 बलमा 8 रन बनाएका छन्। कर्णाली याक्सको बलिङ लाइनअपको कुरा गर्ने हो भने सोमपाल कामीले 4 ओभरमा 2 विकेट लिएर 33 रन खर्चेका छन्। त्यसै गरी मार्क वुडले 4 ओभरमा 1 विकेट लिएर 33 रन नै खर्चेका छन्। यस खेलमा चितवन राइनोजले 4 विकेटले जितेसँगै गेम आफ्नो हातमा पारेको छ। यस्तै यस्तै खेल सम्बन्धी अपडेट एनालाइसिस हेर्नुको लागि खेलजोन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।